नमस्कार। अनलाइन खबर पोस्ट रेडियो भोइस बिग न्युजमा आज दिनभरको देश विदेश ताजा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको भेटवार्ताबारे प्रष्टीकरण दिएका छन्। मंगलबार चितवन अदालतमा तारिख लिन पुगेका लामिछानेले सञ्चारकर्मीहरूसँग कुरा गर्दै मेयर शाहसँग भएको भेटवार्ताबारे जानकारी दिएका हुन्। लामिछानेले देशमा परिवर्तनका लागि जुटेका नयाँ र वैकल्पिक शक्तिहरूलाई संवाद मार्फत एकै ठाउँमा ल्याउने प्रयास भइरहेको बताएका छन्। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 4 धुरा बजारमा पेट्रोल छर्की आगो लगाएर बुहारीको हत्या गरेको आरोपमा प्रहरीले सासू र नन्दलाई पक्राउ गरेको छ। 62 वर्षीय दुर्गामान बमजनको 2.5 तले घरको भान्सा कोठामा पेट्रोल र मट्टीतेल छर्केर आगो लगाउँदा उनकी 32 वर्षीय बुहारी सुशीला बमजनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। आगलागीमा परी दुर्गामान बमजनको दाहिने हात, दाहिने खुट्टा र ढाडमा जलेको छ। उनको सिन्धुली अस्पतालमा उपचार भइरहेको छ। नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बुधबार दिउँसो 1 बजे बस्ने गरी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको हो। बैठकले आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको उम्मेद्वार छनौट, पार्टीको महाधिवेशनको तयारीका विषयमा छलफल गर्ने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेनजेड आन्दोलनपछि पहिलो पटक प्रमुख 3 दलका शीर्ष नेताहरूसँग संयुक्त छलफल गर्ने भएका छन्। राष्ट्रपति पौडेलले मंगलबार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्न लागेका छन्। जेनजेड विद्रोहका मागहरू पूरा नभएको भन्दै मिराज ढुङ्गाना नेतृत्वको जेनजेड पुस्ता समूहले मंगलबार पनि सरकार विरुद्ध प्रदर्शन जारी राखेको छ। सरकारले जेनजेड विद्रोहको भावना अनुरूप अगाडि नबढेको भन्दै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन जारी राखेका हुन्। यसअघि सोमबार भएको प्रदर्शनमा प्रहरीले प्रदर्शनकारीमाथि धरपकड गर्दै जेनजेड अगुवा ढुङ्गाना लगायतलाई नियन्त्रणमा लिएको थियो। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा कार्यरत 24 जनालाई जंगल सफारी गाइडलाई वाइल्डरनेस फर्स्ट एड तालिम प्रदान गरिएको छ। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको स्थायी पर्यटन परियोजनाले तालिम सञ्चालन गरेको छ। तालिममा आकस्मिक दुर्घटना, वन्यजन्तु आक्रमण र प्राथमिक उपचार सम्बन्धी व्यावहारिक प्रशिक्षण दिइएको छ। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा कार्यरत प्रकृति तथा जंगल सफारी गाइडहरूको सुरक्षात्मक क्षमता अभिवृद्धि गर्ने उद्देश्यले वाइल्डरनेस फर्स्ट एड तालिम प्रदान गरिएको छ। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको संयुक्त पहल अन्तर्गत सञ्चालित स्थायी पर्यटन परियोजनाले तालिम हिमालयन मेडिक्सको सहकार्यमा तथा नेचर गाइड एसोसिएसन चितवन राष्ट्रिय निकुञ्जको समन्वयमा प्रदान गरिएको छ। बंगलादेशमा हिन्दू युवक दीपू चन्द्र दासको एक भिडद्वारा हत्या गरिएको छ। हिन्दू अल्पसंख्यक विरुद्ध भइरहेको हिंसाको विरोधमा भारतको नयाँ दिल्लीस्थित बंगलादेश उच्च आयोग अगाडि मंगलबार विश्व हिन्दू परिषदका प्रदर्शनकारीहरूले प्रदर्शन गर्दा प्रहरीसँग झडप भएको छ। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्ने प्रयास गरेका थिए। विभिन्न प्रदर्शनहरू भइरहेका छन्।
सत्य तथ्य निष्पक्ष हरेक समाचारको संवाहक हजुरहरूको आफ्नै अनलाइन खबर पोस्ट।